यसलाई चाहिँ अब Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरोमा। आज फेरि तपाईँहरूको सामु एउटा नयाँ भ्लग लिएर आउने कोसिस गरिरहेको छु। आज चाहिँ मैले चाहिँ गोठतिरको भ्लग बनाउने छु गाइज। आज बाख्राहरूको, त्यसै गरी आज मैले चाहिँ मङ्सिरको बाजो गोरु जोड्ने छु गाइज। त्यसै गरी गाई भैँसीको आजको भ्लग त्यस्तै त्यस्तै हुनेछ गाइज। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। यता चाहिँ बाख्राहरू मजाले घाँस खाइरहेको छ गाइज। हुन्छ, यो चाहिँ डाले घाँस भन्छ हाम्रोतिर। यो चाहिँ खर्सु हुन्छ, यो खर्सु एकदम चिल्लो। यहाँ चाहिँ अलिअलि यस्तो यो चाहिँ काँडे भन्छ यसलाई चाहिँ, तर यताको चाहिँ चिल्लो छ। एकदम राम्रो घाँस। अब घाँस हिजोदेखि डाले घाँस पनि फुकाइसकेको छ समितिहरूले। यस्तै छ गाई चाहिँ बाख्राहरूले मजाले घाँस खाइरहेछ। त्यसै गरी यो बोकेलाई चाहिँ अब 2-3 पछाडि पूजा गर्नुपर्ने हुन्छ गाइज। अब यसलाई यो चाहिँ बिहारको लागि राख्नेछौँ। यो चाहिँ कालो चाहिँ यसरी अस्ति नैको भ्लगमा मैले देखाएको सानो सानो पाठाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। हुन्छ, अस्ति हामीले बोकेर लगेको माथितिर खर्कातिर बोकेर लगेको पाठाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ गाइज। हुन्छ, त्यसै गरी उतातिर भैँसी अलि यहाँ चाहिँ नल खाइरहेछ भैँसी। भैँसीलाई चाहिँ डाले घाँस चाहिँ थोरै थोरै मात्रै दिएको रहेछ, अलिअलि खाएछ। त्यसै गरी यो त यता दुईवटा पाडाहरू गोरु चाहिँ मैले जोतिरहेको छु गाइस। तलतिर घाँस खाँदैछ, अहिले पछि फेरि जोत्न जानुपर्ने हुन्छ। यस्तो छ गाइस। अहिले चाहिँ म चाहिँ घट्टे खोला भन्ने ठाउँमा छु। चाहिँ यहाँ गोठ बनाउँदै हुनुहुन्छ यसरी चाहिँ। आज चाहिँ गोठ सारेको तलदेखि यहाँ छ। यसलाई चाहिँ धोत्रा भन्छ हाम्रो भाषामा चाहिँ, यसलाई धोत्रा भन्छ। नेपालीमा चाहिँ के भन्छ भने ठ्याक्कै थाहा भएन। हाम्रो भाषामा यसलाई धोत्रा भन्छ गाइस। एउटा सानो छाउरा छ यहाँ चाहिँ, हेर्नुहुन्छ। वाउ, यहाँ चाहिँ यो चाहिँ खतरा भोटे कुकुरको छाउरा, मुख पनि खतरा छ।
गाइज, यो गाइज हेर्न गाइज, यो गाइज, यो गाइज। भोटेको छाउरा यो आम्मामा कालो न कालो फेरि।
एउटा मात्रै रहेछ यो अरू चाहिँ
एउटा स्यालले लग्यो, दुईटा जन्माएको छ, दुईटा जन्माएको छ, दुईटा।
दुईवटा जन्माएको थियो र एउटा चाहिँ स्यालले लगेछ, एउटा चाहिँ यो खतरा छ गाँठे भोटे कुकुरको छाउरो गाइज। माउ चाहिँ यही हो।
आज 15 दिन भयो।
यो छाउरो चाहिँ आज 15 दिन पुगिसक्यो अरे। हिँड्छ हिँड्न चाहिँ अहिले चाहिँ अलि आमा चाहिँ सँग भएर हिँड्दैन यो। त्यसरी उता एउटा कुकुर
हिँड्छ त नि यो हिँड्छ त नि, यो हिँड्छ त नि।
मजाले हिँड्छ, हिँड्छ।
त्यसोमा दुध खान गएर दिन्छ। जुन भकारी चाहिँ अब भकारी ओढ्ने के भन्छ, भकारी लगाउने बेला भइसकेको छ गाइज। चाहिँ यो गोठ बनाउनु पनि आउनुपर्छ गाइज। मलाई चाहिँ त्यति आउँदैन यो गोठ बनाउनु पनि, अलिकति एकदम मिहिनेत उयो गरेर लाउनु यो बनाउनु पर्ने हुन्छ।
अब भने मैले चाहिँ गोरु जोड्ने छु गाइस। अब धेरै छैन, अब 3 पाटी छ गाइस। 3 पाटी जोतिसकेपछि त्यसपछि सक्छ। त्यसपछि चाहिँ आज भुमे खान जानेछौँ हामी चाहिँ। भुमे पनि खान आउनु भनेर अघि फोन गरिरहेको थियो एकजना बुवाले। अब चाहिँ मैले गोरु जोड्ने छु। यो चाहिँ हाम्रो गोरु गाइस। अब चाहिँ
गाइस, हाम्रो बाले चाहिँ गोरु जोत्दैछ।
खै खै यहाँ गोठ तयार भइसक्यो। अब चाहिँ यहाँ अलिकति सोतर ओछ्याउनु मात्रै बाँकी छ। बोजू र ठुलीले चाहिँ यहाँ पुरा नल काट्दैछ यसरी। ए बोजू त सुर्ती खाँदै हुनुहुँदो रहेछ भनेर कसरी भन्नु, नल काट्दै हुनुहुन्छ बोजूले। त्यसै गरी ठुली पनि यहाँ नल काट्दैछ।
अब यति नल काट्न बाँकी रहेछ गाइस। अहिले चाहिँ हामी भूमिया थानमा आइपुग्यौँ गाइस। अब यहाँ चाहिँ भूमिया थानमा आधी काम सकिसकेको रहेछ। गुरुआपा यहाँ यसरी भूमिया थानको गर्दै हुनुहुन्छ। फेरि जुवारी चल्दैछ हाम्रो बाजेहरूको यसरी। त्यसै गरी त हाम्रो साइलीले त्यहाँ तोङ थाको गर्दै हुनुहुन्छ हाम्रो माइतीले। त्यसै गरी यहाँ बुले चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ यसरी। कोदोको छ्याङ छान्दै छान्दै हुनुहुन्छ हाम्रो माइजूले। त्यसै गरी यता हाम्रो यो गङ्गाको आमाले। त्यसै गरी यतातिर चाहिँ यहाँ चाहिँ छ्याङ छान्नको लागि यहाँ तातो पानी तताउँदै हुनुहुन्छ हाम्रो जेठामाले चाहिँ यहाँ।
बाबु राख्दैछु
हाम्रो साइलीले चाहिँ यहाँ हाम्रो बाबु राख्दै हुनुहुन्छ।
है। लोकल मन पराउने
चाहिँ अब यहाँ भाले मार्न लागिरहेको हुनुहुन्छ, पूजा गर्न लाग्नु भएको छ। लोकल भाले यो चाहिँ पर्छिनु पर्ने हुन्छ, तिनचोटिसम्म पर्छिनु पर्ने हुन्छ यो भाले चाहिँ। यता यता दुनाति फाउनु भयो। पूजा गर्ने तर्खरमा लाग्नु भएको छ हाम्रो गुरुआपा चाहिँ यहाँ।